Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा उपनिर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले आउँदो जेठ 6 गतेका लागि तय गरेको उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले प्रकाशन गरेको कार्यतालिका अनुसार आगामी वैशाख 21 गते मतदाता नियमावली प्रकाशन हुनेछ। त्यस्तै वैशाख 24 गते उम्मेद्वारको मनोनयन हुनेछ। वैशाख 29 गते उम्मेद्वारको अन्तिम नियमावली प्रकाशन र 29 गते उम्मेद्वारलाई चुनाव प्रदान गरिने आयोगले जनाएको छ। जेठ 6 गते बागमती प्रदेशको रिक्त एक स्थानमा उपनिर्वाचन हुन लागेको हो। गृहमन्त्री समेत रहेका रामबहादुर थापा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेपछि माओवादीले उनलाई कारबाही गरेको थियो। कारबाही गरेपछि उनी पदमुक्त भएका छन्। एमाले रिक्त पदमा थापालाई नै उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। सरकार गर्नुपर्ने काम नगरी गर्न नहुने र नपर्ने काममा बढी व्यस्त देखिएको प्रचण्डको निजी सचिवालय तथा प्रचण्ड पुत्री सदस्य गंगा दाहालले आरोप लगाएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो आरोप लगाएकी हुन्। सरकार विश्व नै आतंकित बनिरहेको जटिल घडीमा जनताको स्वास्थ्यका बारेमा सोच्नको साटो सरकार बिना डीपीआरका योजना शिलान्यास गर्ने काममा लागेको पनि उनको आरोप छ। उनी भन्छन्, कोरोना महामारीले विश्वमै आतंकित बनाइरहेको यस जटिल घडीमा जनताको स्वास्थ्यका बारेमा सोच्नको साटो सरकार बिना डीपीआरका योजनाको शिलान्यास गर्ने र बिना निर्माण सम्पन्न धरहरा जस्ता गौरवका संरचनाको उद्घाटन गरी अपरिपक्वता प्रदर्शन गरिरहेको छ। उज्यालो नेटवर्कका पत्रकारलाई प्रहरीले कार्यालयमै प्रवेश गरी धरपकड गर्नुलाई उनले अदालतमाथिको महान हानि भएको पनि बताएकी छन्। उनी भन्छन्, कोरोना महामारीले विश्वमै आतंकित बनिरहेको यस जटिल घडीमा जनताको स्वास्थ्यका बारेमा सोच्नको साटो सरकार बिना डीपीआरका योजनाको शिलान्यास गर्ने र बिना निर्माण सम्पन्न धरहरा जस्ता गौरवका संरचनाको उद्घाटन गरी अपरिपक्वता प्रदर्शन गरिरहेको छ। सरकारको यस्तो हरकतले लोकतन्त्र नै खतरामा परेको उनले उल्लेख गरेकी छन्। उनी लेख्छिन्, सरकारद्वारा गरिने यस्ता खालका गैरजिम्मेवारी कार्यले लोकतन्त्रलाई नै खतरा पुग्ने हुँदा जनजनबाट आवाज उठ्न जरुरी रहेको उल्लेख गरेकी छिन्। उनको स्ट्याटस यस्तो छ: आज सरकारले गर्नुपर्ने काम नगरी गर्न नहुने र नपर्ने काममा बढी व्यस्त देखिन्छ। कोरोना महामारीले विश्वमै आतंकित बनाइरहेको यस जटिल घडीमा जनताको स्वास्थ्यका बारेमा सोच्नको साटो सरकार बिना डीपीआर योजनाको शिलान्यास गर्ने र बिना निर्माण सम्पन्न धरहरा जस्ता गौरवका संरचनाको उद्घाटन गरी अपरिपक्वता प्रदर्शन गरिरहेको छ। संविधान च्यातेर निरङ्कुशता र तानाशाहको रूप धारण गरिसकेको सरकारले एकपछि अर्को अदालतको अवहेलना गरिरहेको छ। कोरोना महामारीले विश्वमै आतंकित बनाइरहेको यस जटिल घडीमा जनताको स्वास्थ्यका बारेमा सोच्नको साटो सरकार बिना डीपीआरका योजनाको शिलान्यास गर्ने र बिना निर्माण सम्पन्न धरहरा जस्ता गौरवका संरचनाको उद्घाटन गरी अपरिपक्वता प्रदर्शन गरिरहेको छ। सरकारद्वारा गरिने यस्ता खालका गैरजिम्मेवारी कार्यले लोकतन्त्रलाई नै खतरा पुग्ने हुँदा जनजनबाट आवाज उठ्न जरुरी रहेको छ। गंगा दाहालले फेसबुक वालमा उल्लेख गरेकी छन्। कोरोना संकट व्यवस्थापन समिति सीसीएमसी को बैठक सुरु भएको छ। कोरोना संक्रमणको जोखिम दिनदिनै बढ्दै गएपछि थप रणनीति तय गर्ने बारे छलफल सुरु भएको जनाइएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस संयोजक गणेश पाण्डेले सिंहदरबारमा सो बैठक सुरु भएको जानकारी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेपछि उप प्रधानमन्त्री पोखरेलले सीसीएमसीको बैठक डाकेका हुन्। शनिबार सीसीएमसीका पदाधिकारीले प्रधानमन्त्री ओलीलाई पछिल्लो अवस्था र सरकारले गर्नुपर्ने निर्णयबारे ब्रिफिङ गरेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्डमा कडाई गर्ने तर लकडाउन नगर्ने बताएका थिए। तर सीसीएमसीले संक्रमणको अवस्था हेरेर ठाउँअनुसार लकडाउन गर्न सुझाएको थियो। त्यही अनुसार थप रणनीति तय गर्न छलफल सुरु भएको हो। सीसीएमसीले सरकारलाई थप कडाई गर्न सिफारिस गर्ने तयारी गरेको छ। यसअघि स्वास्थ्य मन्त्रालयले स्थिति बिग्रिएको भन्दै थप तयारीबारे निर्णय लिन आग्रह गरेको छ। पछिल्लो दिन नेपालमा दैनिक 2000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकार तत्काल देशव्यापी लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। उनले संक्रमण बढी फैलिएका निश्चित ठाउँहरूमा स्थानीय तह स्तरको लकडाउन हुन सक्ने जनाएका छन्।